यो एपिसोडको सुरुवात यहाँबाट हुन्छ कि जहाँ सियोनले जम्बीलाई उसको असली रूपमा देखेको हुन्छ, जसकारण ऊ धेरै डराउँछ र त्यहाँबाट भाग्छ। यो देखेर जम्बीलाई एकदम नराम्रो लाग्छ। उता सियोनलाई हामी यसै कुराको बारेमा सोचिरहेको देख्न सक्छौँ, के ऊ यति लामो समयदेखि जम्बीसँग काम गरिरहेको थियो? त्यतिकैमा उसले एउटा भिडियो हेर्न थाल्छ, त्यो जुन बेलाको थियो जब उसले जम्बीलाई कुटेर बेहोस बनाएको थियो र त्यहाँ उसले जम्बीको खुट्टामा केही स्कारहरू देख्छ। त्यतिकैमा ताई रुममा आइपुग्छ। ऊ एउटा स्क्रिप्ट राइटर हुन्छ र जम्बीको मुभी लेखिरहेको हुन्छ। त्यसैले उसले तुरुन्तै त्यो स्कारलाई देखेर थाहा हुन्छ अनि भन्छ कि यस्तो स्कार त जम्बीको शरीरमा हुन्छ, तर यो भिडियोमा भने जम्बीले एकदमै राम्रो मेकअप गरेको हुन्छ। त्यसपछि ताईले सियोनलाई अरू जम्बीको बारेमा धेरै कुराहरू भन्छ, जस्तो उनीहरूलाई चोट लाग्यो भने कुनै पनि दुखाइको महसुस हुँदैन अनि उनीहरूको हार्टबिट पनि चल्दैन। र यो सबै कुरा सुनेर सियोनलाई विश्वास हुन्छ कि ऊ अहिलेसम्म डिटेक्टिभ सम्झेर जोसँग काम गरिरहेको थियो त्यो डिटेक्टिभ नभएर ऊ एउटा जम्बी थियो। अब उसलाई एकदमै टेन्सन हुन थाल्छ। अब उसले यो सोच्न थाल्छ कि यो सबै कुराहरूलाई सुनाउँ कि नसुनाउँ भनेर। त्यतिकैमा उसको सिस्टर त्यहाँ आइपुग्छ र उसको कान पक्रेर बाहिर निकाल्छ अनि उसलाई भन्छ कि तिमीले अहिलेसम्म डिटेक्टिभसँग पैसा लिएको छैनौ। त्यसपछि सियोनले सबै यथार्थ कुराहरू सुनाउँछ, तर उसको सिस्टरलाई यो मजाक लाग्छ अनि उसलाई पिट्दै घरबाट लखेट्छ अनि भन्छ कि तिमी 29 वर्षको भइसक्यौ र तिमीले पैसा त्यत्तिकै बर्बाद गरिरहेको छौ, त्यसैले जबसम्म पैसा लिएर आउँदैनौ तबसम्म घरभित्र पाइला टेक्न पर्दैन। त्यसपछि सियोन बाहिर बसेर सोच्न थाल्छ कि अब के गर्ने होला भनेर। फेरि सिन पुलिस स्टेसनमा भएको चार्लुकोमा आउँछ, जसलाई लीले जम्बीको बारेमा सत्य कुरा बताउन खोजिरहेको हुन्छ, तर चार्लु भन्ने उसलाई पागल सम्झिन्छ। त्यतिकैमा त्यहाँ सियोनको सिस्टर आइपुग्छ र चार्लुसँग कुरा गर्दै उसलाई चाँडै सियोनसँग बिहे गर्नु भन्छ। जुन कुरा सुनेर चार्लु भने एकदमै लजाउँछ अनि भन्छ कि हामीहरू त मिल्ने साथी मात्रै हौँ। उता अर्कोतिर सियोन भने आफ्नो बडीलाई सबै कभर गरेर जम्बी भएको ठाउँमा पुग्छ। उसलाई कतै जम्बीले खाइहाल्छ कि भन्ने डर थियो। जम्बी भने उसलाई यस्तो हालतमा देखेर हाँस्न थाल्छ, तर जम्बी भने यो सहर छोडेर जानेवाला हुन्छ, त्यसैले सियोनले सबै पैसा दिन्छ। सियोनले चिया खाइसक्छ र छिटो छिटो त्यहाँबाट जान लाग्छ, तर त्यति नै बेला उसको पेटमा एकदमै दुखाइ महसुस हुन्छ र ऊ भुइँमा लड्न जान्छ। र अब उसलाई यस्तो लाग्छ कि जम्बीले चियामा केही मिसाएको थियो। ऊ सोच्न थाल्छ कि अब जम्बीले मलाई कसरी खान्छ भनेर। त्यतिकैमा ऊ बेहोस हुन्छ। अब जम्बीले उसको बडीबाट बक्सिङ ड्रेसलाई हटाउँछ अनि हेर्छ कि उसले उसँग बज्नको लागि धेरै फलामको चिजहरू राखेको हुन्छ। यो देखेर ऊ फेरि हाँस्न थाल्छ। त्यसपछि जब सियोनको आँखा खुल्छ उसलाई पनि लाग्न थाल्छ कि ऊ अब जम्बी बनिसक्यो, त्यसैले ऊ चिच्याउन थाल्छ। त्यतिकैमा उसको सिस्टर र ताई पनि त्यहाँ आइपुग्छ र डक्टर पनि त्यहाँ आइपुग्छ, तर वास्तवमा ऊ हस्पिटलमा हुन्छ र उसलाई डक्टरले भन्छ पेटमा भएको दुखाइ एपेन्डिक्सको कारणले भएको हो भनेर, र उसलाई यहाँ एउटा किम नाम गरेको डिटेक्टिभले लिएर आएको हो, जस पश्चात उसको सर्जरीको सबै फिस पनि उसले तिरेर गयो। र फेरि हामी त्यो दुईजना डिटेक्टिभलाई देख्छौँ जो जम्बीको घरको नजिकै बस्ने हुन्छ। उनीहरू पनि पसलमा र मिट किन्नको लागि गएको हुन्छ। उनीहरूलाई मनमा लाग्छ कि उनीहरूले पनि त्यो खाएर ट्राई गर्नुपर्छ। त्यतिकैमा सपको अनर जम्बीलाई किम सम्झेर उसको बारेमा कुरा गर्न थाल्छ। जब स्यामले किमको असली फोटोलाई देख्छ उसलाई जम्बीमाथि अझै धेरै शङ्का हुन थाल्छ। यता जम्बी भने जनलाई आफ्नो घरमा बोलाएर उसको डग उसलाई जिम्मा लगाइदिन्छ अनि आफ्नो सामान उठाएर जान थाल्छ। तर जनले उसलाई रोक्न कोसिस गर्छ, तर ऊ रोकिँदैन। त्यसैले जनले तुरुन्तै सियोनलाई फोन गरेर यो कुरा सबै सुनाउँछ। यो सुनेर सियोनलाई एकदमै नराम्रो लाग्छ। ऊ चाहँदैन थियो कि जम्बी यो सहर छोडेर जाओस् भनेर। त्यसैले ऊ तुरुन्तै उठेर जम्बीको अफिसमा जान्छ, तर जम्बी त्यहाँबाट गइसकेको हुन्छ। जब सियोनले उसलाई फोन गर्न थाल्छ उसको फोन पनि त्यहीँ ड्रलमा बजिरहेको आवाज आउँछ। वहीँ अर्कोतिर जम्बी एउटा बसमा बसिरहेको हुन्छ र त्यो बसभित्र पुलिसले चेक जाँच गर्दै गरेको हुन्छ र सबैलाई आफ्नो आइडी माग्छ। जम्बी यो सबै देखेर डराउन थाल्छ र उसको पालो आउने बित्तिकै उसले किमको आइडी देखाउँछ, तर त्यसमा उसको अनुहार म्याच गरिरहेको थिएन। त्यसैले उसलाई पुलिसले अर्को आइडी माग्छ, जसमा जम्बीले अब केही सोच्नै सक्दैन। त्यतिकैमा त्यहाँ सियोन आइपुग्छ, जसलाई चार्लुको कारणले गर्दाखेरि अफिसरले उसलाई चिन्थ्यो। त्यतिकैमा सियोनले भन्छ, उहाँ मेरो बस हो र म उहाँको फोन छुटेको कारण दिनको लागि आएको। यो देखेर अफिसरले उनलाई विश्वास गर्छ र उनीहरूलाई जान दिन्छ। बसदेखि उत्रेपछि जम्बीले सियोनलाई सोध्छ, तिमीले मलाई कसरी खोज्यौ त भनेर। जसमा सियोनले भन्छ उसले उसको फोनको हिस्ट्री चेक गरेको थियो, जसमा उसले बस टर्मिनलको बारेमा सर्च गरेको हुन्छ। त्यसपछि हामी यिनीहरू दुईजनालाई सियोनको साथीको रेस्टुरेन्टमा देख्छौँ, जहाँ सियोनको फ्रेन्डले उसलाई चिन्छ, किनभने उसले उसको रेस्टुरेन्टको प्रमोसनको लागि डान्स गरेको हुन्छ। अब यसपछि उनीहरूले खाना अर्डर गर्छ। अब सियोन उसँग कुरा गर्दा गर्दै उसलाई जम्बीको एक्सपिरियन्सको बारेमा सोध्न थाल्छ।
जसमा जम्बीले उसलाई धेरै कुरा बताउँछ अनि भन्छ कि न त राम्रोसँग बाँच्न पाइन्छ न त मर्न सकिन्छ। यो सुनेर सियोनलाई एकदमै नराम्रो लाग्छ र जब सबै कस्टमर त्यहाँबाट बाहिर जान्छ, सियोन अब ड्रिङ्क गर्न थाल्छ अनि रोमान्टिक कुरा गर्न थाल्छ। जम्बीले उसलाई यस्तो कुरा नगर भन्छ, तर ऊ मान्दैन अनि भन्छ कि हामी दुईजना मिलेर तिम्रो पास्टको बारेमा पत्ता लगाउनु पर्छ, सायद तिम्रो घरको मान्छेले तिमीलाई अझै पनि खोजिरहेको होला। र जम्बीलाई उसको पास्टको बारेमा केही कुरा थाहा हुँदैन, त्यसैले सियोनले भनेको कुरा मान्छ। अब अर्को दिन सियोनले जम्बीको लागि र चिकन, बेबी क्रिम उसको अफिसमा ल्याइदिएर फ्रिजभित्र हालिदिन्छ। जम्बीले उसलाई यस्तो गर्दै गरेको देखेर केही सोच्न थाल्छ। उता हामी उसको घर अगाडिको दुई डिटेक्टिभलाई देख्छौँ, जो जम्बीको फोटोमा किमको जस्तै दारी बनाउन थाल्छ ताकि उसलाई थाहा होस् कि यो नक्कली हो कि सक्ली हो भनेर। तर जम्बी दारीमा अझै छुट्टै देखिन्छ। यो देखेर स्याम जम्बीमाथि अझै धेरै शङ्का गर्न थाल्छ अनि डिसाइड गर्छ कि साँचो कुरा म पत्ता लगाउँछु भनेर। त्यसैले जब जम्बी घरबाट बाहिर निस्कन्छ, स्यामले ऊ भएकोतिर एउटा बललाई पास गर्छ। जम्बीले त्यो बललाई एकदम जोरले हिट गर्छ। फेरि स्यामले उसको अनुहार हेर्न थाल्छ। जम्बीले उसको हातमा हिट गर्दै पन्छाएर त्यहाँबाट जान्छ। वहीँ यता चार्लोलाई उसको लिडरले किमको बारेमा पत्ता लगाउनको लागि भन्छ। पहिले त चार्लोले त्यसलाई इग्नोर गर्छ, तर केही समयपछि उसको साथीले उसलाई भन्छ उसले किमको इन्फर्मेसन डाउनलोड गरेर राखेको छ। यो सुनेर चार्लो किमको आइडी हेर्न थाल्छ। त्यतिकैमा हामी जम्बीलाई देख्न सक्छौँ जो कपडा किनिरहेको हुन्छ र जब त्यो लुगा लगाएर बाहिर निस्किन्छ, वरपरको सबै केटीहरूले उसलाई घुर्न थाल्छ। फेरि यता हामी सियोनलाई देख्छौँ। बाटोमा उसलाई जन र उसको साथीहरू भेट्छ। त्यसैले उनीहरूसँग ऊ गेम सेन्टरमा जान्छ, जहाँ गएर उनीहरू सबै एउटा गेम खेल्न थाल्छ जसमा जम्बीलाई मार्नुपर्ने हुन्छ। र जब सियोनको पालि आउँछ, ऊ एकछिन रोकिन्छ र जम्बीको बारेमा सोच्न थाल्छ अनि भन्छ कि म जम्बीलाई मार्दिनँ, किनभने उनीहरू बच्नको लागि धेरै कोसिस गरिरहेको हुन्छ। त्यतिकैमा उसलाई चार्लुको फोन आउँछ जो जम्बीको अफिस बाहिर उभिरहेको हुन्छ, तर सियोन त्यहाँ हुँदैन। चार्लु त्यहाँ आइपुगेको छ भन्ने कुरा थाहा पाउने बित्तिकै बच्चाहरूलाई छोडेर ऊ त्यहाँबाट टाप हान्छ। फेरि जम्बी जब अफिसमा आइपुग्छ, चार्लुलाई देख्ने बित्तिकै ऊ एकदम सक हुन्छ। चार्लु पहिले त उसँग नर्मल कुरा गर्छ, त्यतिकैमा उसलाई अचानक सोध्छ के तिमी असली किम हो? यो सुनेर जम्बी अझै सक हुन्छ, तर उसले एकदम कन्फिडेन्टको साथ भन्छ कि हो, म नै किम हो। त्यसपछि उनीहरू बिच नर्मल कुराकानी हुन थाल्छ। त्यतिकैमा सियोन त्यहाँ आइपुग्छ र चार्लुलाई कुरा गर्दा गर्दै बहाना गरेर त्यहाँबाट भगाइदिन्छ। त्यतिकैमा सियोन र चार्लुलाई स्याम र युनले पनि देख्छ र जम्बीले आफ्नो मनमा सोच्न थाल्छ कि यो सहर अब उसको लागि ठिक छैन। अब केही बेरपछि सियोनलाई हामी उसको साथीसँग देख्छौँ र उसको साथीले सोध्छ यदि कसैको मेमोरी गयो भने त्यसलाई वापस कसरी ल्याउने भनेर, जसमा उसको साथीले भन्छ उसले ड्रामा हेर्नुपर्छ, किनभने ड्रामामा प्रायःजसो यस्तै स्टोरीहरू हुन्छ। अब यो सुनेर सियोन केही सोच्न थाल्छ। यता जम्बीलाई हामी ड्रामा हेरिरहेको देख्छौँ जसमा प्रोट्यागनिस्टिक एकदमै धनी मान्छे हुन्छ, तर उसको याददाश्त भने हुँदैन। त्यतिकैमा जम्बीले इमेजिन गर्न थाल्छ यदि ऊ पनि यस्तै धनी मान्छे भइदिएको भए के हुन्थ्यो होला भनेर, र सोध्छ कि मेरो एउटा म्यानेजर हुन्थ्यो होला र ऊमाथि म एकदमै रिसाउँथेँ होला र म सिर्फ ननभेज खान्थेँ होला। तर त्यतिकैमा जम्बीलाई ननभेज मन पर्दैन र ऊ म्यानेजरलाई खानको लागि अगाडि बढ्छ। यो देख्ने बित्तिकै उसको आँखा खुल्छ र ऊ डराउन थाल्छ, किनभने उसले डिसाइड गरेको हुन्छ कि कहिले पनि म मान्छेलाई खाँदिनँ भनेर। त्यतिकैमा उसको छेउमा सियोन आइपुग्छ अनि उसलाई हिप्नोसिस ट्राई गर्नको लागि भन्छ। त्यसपछि यिनीहरू दुईजना ट्राई गर्न थाल्छ, जसमा घन्टौँ बितिसकेको हुन्छ तर पनि केही असर हुँदैन र सियोन आफै निदाउन थाल्छ। यो देखेर जम्बी त्यहाँबाट उठेर जान्छ। यता हामी स्याम र युनलाई देख्छौँ जो धेरै स्मुदी लिएर पुलिस स्टेसन पुगेको हुन्छ। अब उनीहरू डिटेक्टिभ भएको कारण सबैले चिन्थे। अब स्याम उसँग कुरा गर्न थाल्छ। त्यसपछि चार्लुसँग डिटेक्टिभ किमको बारेमा कुरा गर्दै गरेको सुन्छौँ, जसमा चार्लुले भन्छ ऊ एकदमै मेहनती मान्छे हो, तैपनि म ऊमाथि नजर राख्छु। यो सुनेर स्यामलाई एकदमै रिस उठ्छ र ऊ त्यहाँबाट जान्छ। उसलाई लाग्छ कि किमले पुलिसलाई पनि पैसा खुवाएको छ। यता सियोनले एउटा लाइटर भेट्छ जो जम्बीको हुन्छ र सियोनले त्यसको फोटो लिएर इन्टरनेटमा पोस्ट गरिदिन्छ र क्याप्सनमा लेख्छ यदि कसैले यो लाइटर पहिले देख्नु भएको छ भने हामीलाई मेसेज गर्नु। त्यसपछि केही बेरमा एउटा मान्छेको मेसेज आउँछ जसले भन्छ कि मैले यसलाई पहिले एउटा मान्छेसँग देखेको थिएँ। यो सुनेर दुवैजना खुसी हुन्छ र त्यो मान्छेलाई भेट्न जान्छ। तर त्यो मान्छेको मेसेज आउँछ कि ऊ आज आउन सक्दैन किनभने उसको आज जरुरी काम छ। यो सुन्ने बित्तिकै उनीहरूको खुसी उदासीमा बदलिन्छ। त्यतिकैमा हामी यङलाई देख्छौँ जसलाई इन्टरभ्यू पछि हमला भएको हुन्छ।
र त्यसपछि सियोन उसँग कुरा गर्न थाल्छ र जम्बीसँग पनि भेटाउँछ, तर यङले उसलाई अजीब तरिकाले हेर्छ। त्यतिकैमा उसलाई कलबाट थाहा हुन्छ कि उसको आमा माउन्टेनमा हराएको छ भनेर। र यो यसरी भएको हुन्छ कि उसको ममलाई अमेजिया भन्ने रोग लागेको हुन्छ। यो सुनेर सियोनले भन्छ कि मेरो बसले उसलाई आरामसँग खोज्न सक्छ। यो सुनेर जम्बी एकदमै अजीब रियाक्ट गर्न थाल्छ, तर लास्टमा उसले सियोनको कुरालाई मान्छ। र त्यसपछि हिउन एकतिर जान्छ खोज्नको लागि र सियोन र जम्बी अर्कोतिर जान्छ। त्यसको केही बेरमा उनीहरूले त्यो लेडीलाई भेटाउँछ जो एकदमै डराइरहेको हुन्छ र एउटा रुखको मुनि बसिरहेको हुन्छ। र सियोन उसको छेउमा जान्छ। त्यतिकैमा सियोनले नोटिस गर्छ कि त्यहाँ एउटा जङ्गली बँदेल हुन्छ। त्यसलाई देखेर ऊ लड्छ। त्यतिकैमा बँदेलले ऊमाथि हमला गर्छ, तर जम्बीले उसलाई सही समयमा पक्रेर साइड गर्छ। त्यसपछि सियोनले नोटिस गर्छ कि जम्बीको आँखा रातो हुँदै गइरहेको हुन्छ। यसो हुनुको कारण जम्बीलाई भोक लागिरहेको हुन्छ। जम्बीले सियोनलाई त्यो लेडीसँग बस्नको लागि भन्छ र अर्कोतिर मुख बनाएर 100सम्म काउन्ट गर्नको लागि भन्छ र सियोनले यसै गर्छ र जम्बी भने बँदेलसँग लड्न थाल्छ र त्यसले एउटा भिरबाट तल खसाल्छ, तर ऊ अन्जानमा आफू पनि झर्न पुग्छ। त्यतिकैमा सिन कट भएर आउँछ जहाँ सियोन र जम्बीले त्यो बँदेललाई पक्रेर सहरतिर लाँदै गरेको हुन्छ र जम्बीको मुखमा खुन लागिरहेको हुन्छ। साँच्चीकै त्यो बँदेलले सहरमा उत्पात मचाएको हुन्छ, त्यसैले त्यो मार्ने व्यक्तिलाई इनाम हुन्छ। त्यसपछि जम्बीको एउटा इन्टरभ्यू हुन्छ जसमा उसको धेरै फोटोहरू खिचिन्छ। साथै त्यो बँदेललाई मारेकोले क्यास प्राइज पनि पाउँछ, जसलाई लिएर ऊ सियोनको छेउमा आउँछ। ऊ ह्युङको ममसँग बसिरहेको हुन्छ र ह्युङले जम्बीलाई thank you भन्छ र आफ्नो आमालाई लिएर जान्छ। तर उसको मम घरिघरि फर्किँदै जम्बीलाई हेरिरहेको हुन्छ र अचानक दौडिँदै उसको छेउमा आउँछ र रुँदै भन्न थाल्छ कि मेरो बच्चा तिमी अहिलेसम्म कहाँ थियौ, मैले तिमीलाई धेरै मिस गरेँ। उसलाई हेरेर ह्युङले भन्छ, मलाई माफ गरिदिनुहोस्, बिरामी भएको कारणले गर्दा उहाँले यस्तो गर्नुभएको हो, त्यसैले माइन्ड नगर्नुहोला। त्यसपछि ह्युङ आफ्नो ममलाई लिएर त्यहाँबाट जान्छ, तर उनी अझै पनि जम्बीलाई हेर्दै रोइरहेको हुन्छ। अब राति सियोनलाई हामी उसको रुममा देख्छौँ जहाँ ऊ जम्बीको बारेमा सोचिरहेको हुन्छ। ऊ कति अलग छ, अरू जम्बीले त मान्छेलाई खान्छ, उसले त मेरो ज्यान बचायो। अर्कोतिर जम्बी त्यो लेडीको बारेमा सोचिरहेको हुन्छ। ऊ मनमा नै सोच्न थाल्छ, मेरो पनि ममले मलाई पर्खिरहेको होला। त्यहाँबाट सिन अर्को दिन आउँछ जहाँ सियोन जम्बीलाई एउटा साहित्यिक भएको ठाउँमा लिएर आएको हुन्छ, जो त्यो सहरको जान्ने मान्ने साहित्यिक हुँ भनेर दावा गर्थ्यो अनि भन्छ कि तिमी जीवन र मृत्युको बिचमा अडेको छौ र तिमी यो जान्न चाहन्छौ कि तिमीले अब के गर्ने भनेर। यो सुन्ने बित्तिकै जम्बीलाई लाग्छ कि साँच्चै नै यसले मेरो पास्ट भन्छ भनेर, तर ऊ एउटा ढोङ्गी मात्रै हुन्छ। उसले सबैलाई यसै भन्ने गरेको हुन्छ। उसले भनेको यो लाइन सुनेर सियोनले उसलाई चिन्छ कि यो त्यो साइको जसले मान्छेलाई लुट्ने गर्थे, त्यसैले उसलाई ब्यान गरिदिएको हुन्छ। यो सुनेर सियोन रिसाएर गाली गर्न थाल्छ र उसको बेल उठाएर त्यसलाई हल्लाउँदै उल्टा सिधा भन्न थाल्छ। त्यतिकैमा जम्बीलाई केही हुन थाल्छ। उसको पास्टको भिजन देख्न थाल्छ जसमा उसले सुलाई देख्छ जसलाई सेन्टाले मारेको हुन्छ। यो देखेर ऊ तुरुन्तै बाहिर निस्किन्छ र सियोनलाई भन्छ कि म कतै न कतै सुसँग कनेक्ट छु, मैले मेरो भिजनमा उसको हातमा एउटा बन्नी देखेको छु। यो सुन्ने बित्तिकै सियोनले चार्लोलाई फोन गरेर सोध्छ के तिमीहरूले सुको लाससँग एउटा बन्नी भेटायौ भनेर, जसमा चार्लोले केही भन्न मान्दैन। तब सियोनले भन्छ सायद यस्तो पोसिबल त छैन होला, तर यस्तो हो भने तिमीले जरुर उसको ड्याड भएको ठाउँमा जानुपर्छ। र सुको ड्याड एकदमै ठुलो बिजनेसम्यान हुन्छ र आफ्नो कामको कारणले ऊ धेरैजसो बाहिरै हुन्छ। त्यसैले उसको घर गएपछि थाहा हुन्छ कि उनी एक महिनापछि मात्रै आउँदैछ भनेर र उनीहरू दुईजना निराश भएर त्यहाँबाट फर्किन्छ। जहाँ बाटोमा सियोनले भन्छ कि सु उसको ड्याडसँग क्रिसमसमा मिल्न चाहन्थ्यो, तर त्यही दिन उसलाई किडन्याप गरियो र ऊ उसको ड्याडसँग कहिल्यै भेट्न पाएन। यो सुनेर जम्बी र सियोन दुवैजना दुखी हुन्छ। जहाँ सिन रातमा आउँछ, सियोन आफ्नो रुममा हुन्छ। त्यतिकैमा चार्लोले एउटा बन्नीको फोटो पठाउँछ अनि सोध्छ कि के यो त्यही बन्नी हो। फोटो हेरेर तुरुन्तै सियोनले जम्बीलाई सेन्ड गरिदिन्छ, जसलाई हेरेपछि जम्बीले भन्छ मलाई राम्ररी थाहा छ यो त्यही बन्नी हो। यो सुनेर सियोन एकदमै सक हुन्छ, किनभने अहिलेसम्म जम्बीले उसलाई देखेकै थिएन। र यसपछि जब जम्बी आफ्नो घरमा पुग्छ त्यहाँ एकदमै भताभुङ्गै हुन्छ। यो देखेर जम्बी आफ्नो सामान चेक गर्न थाल्छ, तर त्यहाँ उसको लाइटर हुँदैन। यता त्यस्तै एउटा मान्छेले जम्बीको लाइटरले पेपरहरू जलाइरहेको हुन्छ र त्यसमा बन्नी पनि हुन्छ। त्यो मान्छेले भन्छ मलाई भरोसा थिएन कि तिमी जिउँदै छौ भनेर। जब त्यो मान्छेको हामी अनुहार देख्छौँ तब हामीलाई थाहा हुन्छ कि त्यो मान्छे अरू कोही नभएर यङ हुन्छ। र यसैको साथ यो एपिसोड यहीँ आएर सकिन्छ।
सो गाइस, तपाईहरुलाई यो हाम्रो आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस् त यति भन्दै आजको लागि धन्यवाद, नमस्ते।